अहिले चाहिँ हामीले के गर्दैछौँ भने नि, how to change passive voice of who question। एक्जाममा सोध्ने भनेकै प्रायः हु क्वेसन हो। सोध्न त अरू पनि सोध्छ, तर मेन रूपमा सोध्ने भनेको हु क्वेसन हो। अब के कुरा ख्याल गर भने एक्टिभ फर्म अनि प्यासिभ फर्म, यो जति पनि ABCD नम्बरसम्म चाहिँ प्रिन्सिपल भर्ब, कुन भर्ब अरे? प्रिन्सिपल verb वाला चाहिँ क्वेसन हो, हु क्वेसन हो।
Principal verb.
ABCD चाहिँ प्रिन्सिपल भर्ब वाला के हो? क्वेसन हो। कस्तो क्वेसन? हु क्वेसन हो। कुन कस्तो क्वेसन हो? Who question.
Who question?
यसको कसरी बनाउने भनेको छैन। जस्तै who teach you English, who teach you English, यसको प्यासिभ बनाउँदाखेरि चाहिँ हामीले कसरी बनाएको छौँ भन्दाखेरि सुरुमा के ल्यायौँ? बाई हुम बनायौँ। के बनायौँ? बाई हुम। त्यसपछि यहाँ के छ? V1 छ। हामीलाई थाहा छ यदि एक्टिभ भोइसमा V1 प्रयोग भएको छ भने त्यसमा कुन कुन बी भर्बको प्रयोग गर्नुपर्छ अरे?
M is R plus V3.
MHR plus verb three प्रयोग गर्नुपर्छ। त बाई हुम अनि के प्रयोग गर्यौँ? इङ्ग्लिस, यो अब्जेक्ट हो, यहाँ के हुनु पुग्छ? सब्जेक्ट हुनु पुग्छ।
Subject.
त बाई हुम इङ्ग्लिस, अनि इङ्ग्लिसले के लिन्छ? टिच।
Teach.
अनि इङ्ग्लिस अनि यो टिचको भित्र के हुन्छ? टाउट You है।
Taught.
अब अर्को जस्तै हु हेल्प्स you, यसको पनि के भने बाई हुम अनि के हो?
By whom are you helped?
Are you help. किन are you help हो भन्दाखेरि यो यु के हो? अब्जेक्ट हो। यो यहाँ के हुनु पुग्यो?
Object.
सब्जेक्ट हुनु पुग्यो।
Subject.
सब्जेक्टले के अरे यु सब्जेक्टले कुन बी भर्ब लिन्छ?
Are लिन्छ।
are लिन्छ। अनि के प्रयोग गर्यो? हेल्प। किन आर भयो भन्दाखेरि यो केमा छ? V5मा छ। V5मा छ भने एमएचआर प्लस भर्ब नै प्रयोग गर्नुपर्ने हुन्छ। फेरि अर्को हेरौँ, हु कल मी भनेको चाहिँ बाई हुम अनि एमआई कल भनेको छ, हो कि होइन? यो V1 हो, यो अब्जेक्ट हो होइन? त बाई हुम भयो। त्यसपछि कुन बी भर्बको प्रयोग? एम। किन एमको प्रयोग भयो भन्दाखेरि यो V1मा छ, त्यस कारण V1 छ भने एम बी भर्बको प्रयोग गर्नुपर्ने हुन्छ होइन आईसँग।
M.
त्यस कारण के भयो? एमआई अनि कल के हो? कलको भित्र के हो? कल हो। अर्को हेरौँ, हु ओपन the door, यो V2 हो। के अरे? V2। V2 छ भने के प्रयोग गर्ने? कुन कुन बी भर्बको प्रयोग गर्ने रे?
Was plus V3.
was plus V3 प्रयोग गर्ने। त के भयो? By whom the door open, यहाँ के प्रयोग गर्यो? वाच। के प्रयोग गर्यो? Was the door open. किनभने यो डोर the door singular छ, त्यस कारण के भयो? वाचको प्रयोग भयो। अर्को हेरौँ, अब EFGH नम्बरसम्म चाहिँ, HI नम्बरसम्म चाहिँ, EFGHI नम्बरसम्म चाहिँ हेल्पिङ भर्ब छ। जस्तै यो ई नम्बरमा is helping verb छ, एफ नम्बरमा पनि is helping verb छ, जी नम्बरमा पनि के छ? Is helping verb छ, एच नम्बरमा पनि के छ? ह्याज, आई नम्बरमा के छ?
Has.
ह्याज Helping verb छ।
Has.
हेरौँ, हु is teaching Nepali भनेको छ, त सुरुमा के भयो? बाई हुम, अनि के छ?
By whom?
Is, अनि के प्रयोग गर्यो?
Is.
अब्जेक्ट सब्जेक्ट बनायो नेपाली।
Objectलाई सब्जेक्ट बनायो।
V4 छ भने हामीले के प्रयोग गर्नुपर्छ? कुन बी भर्बको प्रयोग गर्ने रे? बिङ।
Being.
त बिङ के भयो? यो टिचको भित्र के भयो? टाउट भयो।
Taught.
अर्को हेरौँ, who is helping you, त बाई हुम अनि are you being help, are you being help भने हेल्प भनेको छ। त किन यहाँनिर यो is helping भनेको छ? त यहाँ सुन्नुहोस्, यो आर किन भयो भन्दाखेरि युले के लिन्छ? आर लिन्छ, त्यस कारण यहाँ आर भयो। अनि V4 छ भने के कुन बी भर्बको प्रयोग गर्नुपर्छ अरे? बिङ। त्यसपछि के भयो? हेल्प हो। अर्को हेर्नु त, हु is calling.